मध्यपूर्वी राष्ट्र यमनमा आन्तरिक द्वन्द्व चर्किँदै गएपछि त्यहाँ स्थित नेपालीहरू घर फर्कन थालेका छन्। सरकारले यमनमा अहिलेसम्म 18 जना नेपालीको पहिचान गरेको छ। 18 मध्ये 9 जना सुरक्षित अवस्थामा पुगेको र केही दिनभित्रै भारतीय कामदारसँगै भारतसम्म आएर नेपाल फर्कने परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्पर्कमा आएकामा प्रचण्डमान श्रेष्ठ र उनकी पत्नी राधिका श्रेष्ठ, गुणदास श्रेष्ठ, भक्तबहादुर श्रेष्ठ, अनिल विश्वकर्मा, लेखनाथ खनाल, प्रकाश डोटेल, सन्तोष घरती छेत्री र मनोज भट्टराई सुरक्षित स्थानमा पुगेको र केही दिनभित्रै नेपाल फर्कने परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले बताए।
जम्मै खोज तलास गर्दै जाँदा हालसम्म लोकेट गरेको मान्छे जम्मा 18 जना हो। त्यसमा 9 जना मान्छे त्यहाँबाट अवतरण भइसक्यो। अब 9 जना मान्छे त्यो तयारीमा छ र हामी निरन्तर चाहिँ त्यो कोअर्डिनेसनमा छौँ। र हामीले के भनेका छौँ भने अब इन्डियाको चाहिँ नजिक पनि आउन सजिलो हुने हुनाले उनीहरूकोसँग कोअर्डिनेसन गरेका छौँ। कुनै तिनीहरूभन्दा दूरीमा छन् भने अब चाइनिजहरूको नजिक छ भने चाइनिजहरूबाट, पाकिस्तानीको छ भने त्यहाँबाट भनेर भनेको छ। र अब यो जम्मै नै यो इन्डियाकै उसबाट चाहिँ नि आउने सम्भावनाहरू देखाएको छ। यो
सम्पर्कमा आएर पनि उद्धार हुन बाँकी रहेकामा खुमानन्द पौडेल, प्रभु चौधरी, मधु अर्याल, लोकबहादुर गोदार, जयकुमार राई, रोशन कुमार विष्टको उद्धार हुन बाँकी रहेको परराष्ट्रले जनाएको छ। उनीहरूको उद्धारका लागि भारत, पाकिस्तान र चीन सरकारलाई आग्रह गरिएको मन्त्री पाण्डेले बताए।
हामीले इन्डियासँग पनि कोअर्डिनेट गरिरहेको थियौँ, चाइनिजहरूसँग पनि कोअर्डिनेट हाम्रो भइरहेको थियो, पाकिस्तानीसँग पनि भइरहेको थियो। पाकिस्तान र श्रीलङ्काको बिचमा पनि कोअर्डिनेट भएको छ। अनि त्यो सन्दर्भमा अहिले चाहिँ नि इन्डियनहरूसँगै कोअर्डिनेसनमा 9 जना मान्छे त्यहाँबाट इभ्याकुएट गरेर हिँडिसके। अब त्यहाँबाट चाहिँ इन्डियाको प्लेन जाने ठाउँमा खास गरेर दिल्लीसम्म चाहिँ उनीहरूले नै ल्याइदियो भने हुन्छ भनेर भनेको। अहिले चाहिँ नेपालीहरूको त्यहाँ कुरा के आयो भने 5 जनाको चाहिँ उनीहरूले काम गरेको कम्पनीले नै उनीहरूको त्यो हवाई खर्च पनि बेहोर दिने भने हुनाले त्यहाँबाट पनि यता आउने खर्च बेहोर दिने भएको छन्। 2 जना मान्छेको चाहिँ नि हाम्रो कम्पनीले बेहोर्दैन भन्ने आएको छ अरे। अब उनीहरूसँग के छ त्यो उनीहरूलाई पनि ल्याउने भनेर चाहिँ भनिरहेको छ। र त्यहाँ चाहिँ अहिले जहाँ पुगेका छन् हामीसँग पैसा छैन भनेकोलाई त्यहाँ कोअर्डिनेट गरेर अहिले चाहिँ नि त्यहाँ रहेको प्रहरीले उहाँहरूलाई खानासाना खुवाइसकेको खबर भर्खर आएको छ।
यमनमा हिंसा, अस्थिरता र सुरक्षा खतरा बढेको भन्दै चीन, भारत, पाकिस्तान लगायतका मुलुकले विमान नै पठाएर उद्धार कार्यमा लागेका छन्। भारतले पानी जहाज र विमान पठाएर उद्धार कार्यमा लागेको छ। यमनमा आन्तरिक द्वन्द्व चर्कँदै गएपछि शनिबार संयुक्त राष्ट्रसङ्घ र साउदी अरबले पनि त्यहाँ कार्यरत आफ्ना कर्मचारी र नागरिकको उद्धार गरेको थियो भने अमेरिका र ब्रिटेनले आफ्ना कर्मचारी र नागरिकको उद्धार गरिसकेको छ। नेपाली पहिचान र घर फिर्तीका लागि आवश्यक प्रबन्ध गर्न परराष्ट्र मन्त्रालयले साउदी अरेबियाको रियाद स्थित नेपाली दूतावासलाई परिचालन गरेको छ। अन्य मध्यपूर्वी राष्ट्रमा जस्तो नेपाली नपुगे पनि यमनमा होटल, डिपार्टमेन्ट स्टोर, गैर सरकारी संस्थामा नेपाली कार्यरत रहेको परराष्ट्र मन्त्री पाण्डेले बताए। नेपालीहरूलाई सुरक्षित उद्धारका लागि शुक्रबार युवा सङ्घ काठमाडौँ जिल्ला समितिले पनि परराष्ट्र मन्त्री पाण्डेको ध्यानाकर्षण गराएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ हरि नेउपाने, काठमाडौँ।